And math classes, which automatically brings smile on my face. St. Mary's High School, the best school with best teachers, career, and best guidance for every student. Thank you for all your hard work and I wish you all the best. Thank
अब हेर्नु, यो नानीको 30 सेकेन्डमा त, किनभने मैले रुल्स नै बनाएको थिएँ कि यो कुनै नानीले भिडियो अपलोड गर्यो भने 30 सेकेन्ड मात्र हुने, त्योभन्दा बढी भने अपलोडै गर्न मिल्दैन सर, बुझ्नुभयो सर?
ए।
हो, अनि यो भएपछि मैले हेर्न यो नानीलाई कमेन्ट गर्न मिल्छ, उसको साथीहरूले यो भिडियो हेर्न मिल्छ। अनि यो चाहिँ किन एकदम इफेक्टिभ भयो भने चाहिँ अब कुनै साथीले, अब कुनै कुनै बच्चाहरू त जान्ने हुँदैन नि त सेटमा पढाइसकेपछि, कुनै कुनै बच्चाहरूले बुझे हुँदैन, तर साथीहरूको यस्तो भिडियो हेरेपछि उसले बुझ्छ नि त। सेट आज सरले हामीलाई नवाज सरले यो पढाउनु भयो, गोविन्द सरले यो पढाउनु भयो, उनले एक्सप्लेन गर्छ होला, चार्ट बनाउँछ होला, अनि त्यो गरेको अनुसार नि यसलाई नै जज गर्ने, यसलाई नै एसेसमेन्ट गर्ने। किन अब हामी बच्चाहरूलाई टेस्ट मार्क्स दिँदाखेरि स्कुलको मात्र गर्ने, अब हामी यो जस्तो 60-40% हामी यस्तो एक्टिभिटीलाई नै गरौँ न फ्युचरमा, किनभने बच्चालाई यसो गर्दा चाहिँ बच्चाहरूको बोल्ने कला विकास हुन्छ होइन, अब आइडिया आउने कला हुन्छ नि। अब अहिलेको बच्चाहरू नै यस्तो ट्रेनमा गइसक्यो क्या, उनीहरू यो मोबाइलहरू चलाउनु पाए हुन्छ, डिजिटल चलाउनु पाए हुन्छ भनेर क्या सर, बुझ्नु भएन सर?
हजुर हजुर।
उनीहरूलाई त्यस्तो, उनीहरूलाई चाहिँ अब त्यो मेरो अब यो चाहिँ म अब मेरो चाहिँ ट्रिक लगाए जस्तै हो क्या मैले, अब किनभने मेरो बच्चालाई म मेरो सब्जेक्टप्रति आकर्षित गरे जस्तै मैले तपाईँलाई हेर्नु भने त प्याडलेटमा मैले एउटा होइन, प्याडलेटमा मैले कस्तो होमवर्क दिएको भने तपाईँ छक्क पर्नुहुन्छ बच्चाहरूलाई। अब बच्चाहरू एनिया हो अहिले 24 आवर्स मोबाइलमा बस्छन् क्या, 24 आवर्स मोबाइलमा बस्छन् भनेपछि अब उनीहरूको त्यो मोबाइलमा त्यो भिडियो हेरेर गर्नुभन्दा केही दिमागमा राम्रो कुरा आओस् न भनेर चाहिँ मैले चाहिँ त I know I can capture good moments भनेर मैले एउटा टपिकमा प्याडलेटमा क्वेसन दिएँ क्या, भने चाहिँ I know I can capture really awesome moments भनेर क्या। अब बच्चाहरू चाहिँ मैले चाहिँ यसमा चाहिँ के भने चाहिँ तिमीहरूले त्यो अब कहिले कुखुराको फोटो देख्ला, घरमा के के अचम्म अचम्म फोटो देख्छ नि त्यो खिचेर राख्ने क्या, अनि सेयर गर्ने भनेर हेर्नु त। अब मैले चाहिँ सुरुमा सिकाइदिएको, मैले मेरो नाम लेखेको छु, अब आशिका थापा भन्ने नानीले चाहिँ हेर्नु त अब के के खिचेको छ भने एउटा चाहिँ स्पेसल हेन विथ सिक्स भनेर लेखेको छ, उसले खिचेको फोटो क्या, अब उसले यहाँ सेयर गर्यो, उसले फोटो खिच्यो, अब यसै यहाँ कमेन्टहरू लेख्न पाइन्छ क्या। म त एटलिस्ट बच्चाहरूले त्यो फोटोहरू खिच्न रहर लाओस् होइन। अब म म्याथ टिचर हो, त्यही पनि मैले अब यिनीहरू गरिरहेको हुन्छ क्या। अब बच्चाहरूलाई चाहिँ अब इङ्गेज गराउनुको लागि यहाँ सबैजना नानीहरूको हुन्छ, उनीहरूले फोटोहरू राखेको हुन्छ, अनि अब कहाँ ठाउँ ठाउँको फोटो खिचेको हुन्छ, अनि सोध्न नि पाइयो यो कहाँ भनेर सोध्छ नानीहरूले होइन। अब इन्टरेक्सन गर्ने।
रामचन्द्र सर, मैले च्याटमा यो फ्लिपग्रिडको त्यो भिडियो मैले त्यहाँ हालिदिएछु, एकचोटि यो खोलेर यसको बारेमा भन्नु त सर।
हजुर हजुर हजुर,
मैले च्याटमा हालेको छु हेर्नु त।
फ्लिप हुन्छ सर, म हेर्छु।
मैले त्यो अस्ति लिङ्क मैले कपी गरेको थिएँ, हजुरले भन्नुभयो नि त्यो प्रोग्रामबाट।
हजुर हजुर, अनि हजुरले चाहिँ यो चाहिँ म्यानेज लिङ्क गर्नुभएछ कि अर्को तपाईँले बनाउनु भएको चाहिँ होइन, यो त म्यानेजको पो दिनुभएछ त।
भनेको त्यो
सेयर गर्नुपर्छ, सेयर लिङ्क दिनुपर्छ तपाईँले, सेयरको लिङ्क।
मैले कुन दिनुपर्छ हजुरलाई?
ल म देखाइदिन्छु सर, हेर्नु है त। मेरो त हजुरले टपिक बनाउनु भएको छ होइन त सर?
हजुर
उयो तपाईँले सेयर गर्दाखेरि उयो सेयरमा क्लिक गर्ने सर, हेर्नु त, यो सेयरमा गएर यो लिङ्क दिनुपर्छ, यो लिङ्क।
हजुर। ए यो त प्रोग्रामको ऊ हो कि सर, भिडियो हो यो?
ए मैले अब ए यो प्रोग्रामको हो यो चाहिँ, यो खुल्दैछ मैले होइन, अपडेट ल हुन्छ, ओके।
प्रोग्रामको हो, त्यो प्रोग्रामको हो, तर मैले त्यहाँ केही नै बुझिनँ कि त्यो यसो खोलेर हेरेको थिएँ, एकचोटि हेर्नु त हजुरले भनेर।
अब ओके, अब यसमा चाहिँ मैले अब यो फ्लिपग्रिडको यो लिङ्क भयो, यो लिङ्क चाहिँ मैले नानीहरूलाई अब मेरो क्लासरुममा डाइरेक्ट होइन, फ्लिपग्रिड चाहिँ डाइरेक्ट कनेक्ट हुन्छ क्लासरुममा, मैले यहाँबाट सेयर गरिदिन्छु।
हजुरले केही डिस्क्राइब गर्न मिल्छ कि?
यहाँबाट गएपछि नानीहरूले सबैले हेर्न पाउँछ यस्तो चाहिँ होइन।
हजुर
अब उनीहरूले चाहिँ अनि हजुर अनि यो चाहिँ मैले चाहिँ अब यो सुरुमा मैले अहिले भर्खर क्लास 7लाई 4लाई दिएको छ, यो चाहिँ उनीहरूलाई अब एकैचोटि सुरुमा डाइरेक्ट दिएको छैन क्या, किनभने पहिला चाहिँ मैले ठुल्ठुलो नानीहरूलाई जो पास आउट स्टुडेन्टहरू अलिक राम्रो हुन्छ नानी, मैले सानो सानो नानीहरूलाई यो फ्लिपग्रिड युज गर्न लगाइरहेको छु, तपाईँहरूले चाहिँ अब बोल्ने देखाइदिने, अनि ताकि तपाईँहरूको बोलेको देखेर नानीहरूलाई कन्फिडेन्स आओस्, इन्करेज आओस्, तपाईँको बहिनीहरूलाई आओस्, अनि त्यही भएर मैले चाहिँ यो ठुलो नानीहरूलाई दिएको हो क्या, यो माथिको चाहिँ ठुलो नानीहरूलाई।
क्लासरुममा।
अब त्यो हामीले अब सुरुमै अब सानो बच्चाहरूलाई दिनुभन्दा अब यो कसरी गर्ने भने ठुलो बच्चाहरूलाई दियो भने सजिलो हुन्छ आफूलाई काम गर्न होइन। अनि त्यसो अनि यसको फाइदा भनेको चाहिँ अब यो मैले अहिले भर्खर यहाँ निकिता गएको थिएँ, अब यसमा गर्दा अर्को फाइदा चाहिँ के भने अब भिडियो यहाँ हेरिसकेपछि यो फिडब्याकमा हेर्नु न, यो
Hello everyone, it's me Prasna Malla.
यसलाई पज गरिदिउँ। यो फिडब्याकमा चाहिँ हजुरहरूले मार्क्स पनि दिन मिल्छ क्या होइन, यो पर्फर्मेन्स होइन, यो सबै गर्न मिल्छ। अनि यो चाहिँ किन इम्पोर्टेन्ट भयो भने चाहिँ अब जस्तै तपाईँले डान्स कम्पिटिसन राख्नुभयो, अब यो लकडाउन भएको बेला हुन्छ नि, अब स्कुलमा अब तपाईँले पढाउनु मात्र पऱ्यो, अब घरमा स्याटरडे अरू अरू बिदा बेला चाहिँ अब दसैँकै बेला अब तपाईँ प्रिन्सिपल हुनुहुन्छ भने तपाईँले डान्स कम्पिटिसन यो हुन्छ भानुभक्त जयन्तीमा त्यो हुन्छ नि, त्यस्तो कम्पिटिसनहरू राखेर यहाँ फ्लिपग्रिडमा अपलोड गरिदियो, अनि म त्यो हेरेर जज गर्छु, फर्स्ट सेकेन्ड थर्ड छुट्याउँछु भन्न सकिन्छ क्या। भानु जयन्तीको दिनमा नेपाली कविता रिसिटेसन गर्ने होइन त, सबै बच्चाहरूले गर्छ अनि साथीहरूले हेर्न पाउँछ नि त होइन त सर, छुट्टै क्या।
धेरै मल्टिपर्पज रहेछ यसको।
मल्टिपर्पज। अनि हामीले अब अनि मार्क्स दिँदाखेरि आइडिया होइन, मार्क्स कति दिने, आइडियामा कति मार्क्स दिने, अब तपाईँ नेपाली कविता छ भने बोलाइमा भाकामा कति मार्क्स दिने भने यो चेन्ज गर्न मिल्छ सर, यस्तो सबै रुब्रिकहरू बनाउन मिल्छ सर।
ए
पर्फर्मेन्समा कति दिने, उसको हावभावमा कति दिने मार्क्स दिने, अनि यो दिएर नि हामीले गर्न पठाउन मिल्छ, उसलाई मेल पनि पठाउन मिल्छ सर यहाँ।
रामचन्द्र सर, यसको यो सुरुमा इन्ट्री कसरी गर्ने हो सर? म त आज त फर्स्ट टाइम हो सर यसको क्लास त।
हो, म यसको बारेमा तपाईँहरूलाई
त्यो लिङ्क हेर्नु त सर, मैले त्यो भिडियो छ क्या अस्तिको प्रोग्रामको, त्यहाँ एकचोटि हेर्नु त रामचन्द्र सर।
ए हेर्न, यो खुल्यो, घुमिरहेको छ सर, हेर्नु न, यो खुल्यो खुलेन यो।
ए खुलेन सर यो?
अहँ, यो चाहिँ म्यानेज मात्र हो, म्यानेज भन्ने यस्तो आउनु नपर्ने हो सर, यस्तो यस्तो आउनु पर्ने क्या, त्यही भएर मैले यो लिङ्क यस्तो हुनुपर्ने हो। तपाईँकोमा खुल्छ र सर? अहिले खोल्नु त, मेरो हेर्नु त यस्तो आइरहेको, घुम्या घुमै छ। उहाँले डिलिट गरिसक्नु भयो कि जसले दिनुभयो उहाँले? घुमिरहेको छ अरे। सर नवराज सर, यसको बारेमा हामी एक दिन अब एक छुट्टै क्लास।
सर मेरोमा चाहिँ खुल्या छ सर यो त।
घुमिरहेको मेरो चाहिँ, म फेरि एकचोटि क्लिक गर्छु। यो कोड मात्र हालेर जान्छ है त उसो, यो कोड मलाई म्यानेजको भएर नखुले होला। म अहिले बाहिर आउँ, नयाँ फ्लिपग्रिड खोलिदिन्छु म, यसलाई क्लोज गरेर।
मेरोमा त के अरे एजुकेटर लगइन भन्यो भनेपछि मैले के गर्नु पर्यो, गुगल लगइन कि माइक्रोसफ्ट लगइन सर?
हजुर सर, अब हेर्न एडुकेटर लगइन भनेको तपाईँले गुगल गरे नै हुन्छ।
ल हजुरले स्क्रिन सेयर गर्नु त सर,
हजुर
मैले
स्क्रिन सेयर गर्नु त नवराज सर,
हजुर,
यहाँ पेस्ट गरेँ नेक्स्ट।
स्क्रिन सेयर गर्नु त हजुरले।
म गराउन त सर एकछिन सेयर।
हुन्छ सर।
रामचन्द्र सरले त्यहाँ गर्दै हुन्छ नगर्नु होला।
सर त मेरो तपाईँले पठाएको लिङ्क खुलेन सर मलाई। ल सर, फ्लिपग्रिड सेयर गर्नुभयो हजुरले? ल ल गर्नु त, ओपन गर्ने सजिलो छ, एकदम सजिलो, बच्चाहरूको लागि बनाएको सर, यस्तो गाह्रो छैन, यो ग्रासेबल म्याथ जस्तै हो। गुगल लगइन गर्ने, अब गुगल लगइन गर्ने सर।
हो, उहाँको खुल्या छ, मेरो नि यस्तै खुल्या छ।
अब हजुर अब टिचर हुने भए चाहिँ, अब स्टुडेन्ट भए चाहिँ पर्दैन, गुगल लगइन पछि गर्नुपर्छ होइन। नवराज सर त्यही युज गर्नु। अब हजुरले अब इभेन्ट क्रिएट गर्न सक्नुहुन्छ, जस्तो कि अब हामी अब अहिले तपाईँले एउटा बनाउनुहुन्छ, अब यो बेलुकाको क्लासमा चाहिँ तपाईँहरूले के सिक्ने इच्छा थियो भनेर अब नवराज सर भनेर लेख्नुभयो, नेपाल भनेर चुज गरिदिनु सुरुमा।
मलाई बेच सरले हालिदिनु भएको थियो यो लिङ्क चाहिँ, अनि मैले त्यहाँ उसमा राखेको थिएँ, अस्तिको प्रोग्रामको रहेछ क्या यो।
के भन्ने,
सर त्यहाँ ग्रेड अनि एजहरू चुज गर्नु त।
युनिभर्सिटी कलेज अर्गनाइजेसन कोअपरेट के गरौँ त यसलाई फेरि?
हजुरको त्यो कलेज स्कुल हाई लेभलसम्म छैन, त्यो हाई स्कुलसम्म गर्नु न हजुरको स्कुल।
हाई स्कुल गर्नु न, एज 14-18।
होइन, सब अरूलाई नि गर्न मिल्छ, अब अहिले चुज गर्नु हुन्छ, let's go गरिदिनु, let's go.
यसको let's go.
हजुरले एडुकेटर साइन अप गर्नुभयो नि है सुरुमा आउँदा एडुकेटर हजुर ठिकै छ, अहिले हुन्छ एडुकेटर नै होला, भयो।
हजुर,
भयो। अब हजुरलाई क्रिएट, अब तपाईँले अब यो ग्रुपहरू बनाउन डिस्कसन गर्नुको लागि हो, अहिले चाहिँ क्रिएट ग्रुप नगर्नु छ, बाहिर क्लिक गरेर हुन्छ, क्लोज गरेर। अब हजुरले अब भर्खर होइन, अब यो अब होइन तपाईँले अब टपिकमा जाने क्या सर, टपिकमा जाने त सर, टपिकमा जाने हो। अब टपिकमा गएर अब तपाईँले एड टपिक गर्ने होइन, सजिलो छ, केही गर्ने छैन एड टपिक।
ए
एड टपिक होइन। अब हेर्नु सर, एकदम सजिलो है टाइटल। अब चाहिँ तपाईँले के भन्छ, आफै सिक्ने आफै परिचयमा तपाईँ के सिक्न चाहनुहुन्छ भन्ने एउटा टपिक अब हामी टिचर्स मेम्बरहरूलाई त्यो जानुहुन्छ, त्यही लेखिदिनु त सर। ओके, अब तपाईँ नेपालीमा लेखिनु हुन्छ, त्यो इङ्ग्लिसमा लेख्नुपर्छ भने छैन। ओके, अब तपाईँले के आफै प्रति चाहिँ हाम्रो बेलुकाको प्रोग्राममा कार्यक्रममा तपाईँहरूको के के सिक्ने इच्छा छ, आफ्नो सिक्ने इच्छालाई 30 सेकेन्डभित्रमा व्यक्त गर्दै भिडियो पोस्ट गर्नु होला भनेर अब हुन्छ नि त्यसो।
यो हाम्रो लेख्ने फेरि मैले त्यो के अरे हाम्रो लेख्नलाई अस्ति हजुरले भनिदिनु भएको थियो, बिर्सेर यहाँ गाह्रो पऱ्यो सर।
ए अहिले तपाईँले कुन कुन युज गर्नु भएको छ, युनिकोड युज गर्नु भएको कि कुन युज गर्नु भएको भन्नु त सर?
युनिकोडबाट सर।
ए यो नेपाली युनिकोड युज गर्नु भएको होइन त सर, ट्रेडिसनल?
हजुर हजुर हजुर, अस्ति तपाईँले खोजेर भनिदिनु भएको थियो, यहाँ लेख्छु भन्दै थिएँ।
ट्रेडिसनल युज गर्नु भएको नि होइन? ए सो ल सर, अब तपाईँले हो, अब यसको खुट्टा काटिदिने सर, यसको खुट्टा काटिदिने, खुट्टा काटिदिने त, अनि र लेख्नु ल, र र र र सर र। भयो, देख्नुभयो सर, देख्नुभयो?
ए खुट्टा काटेर अनि र लेख्नु अहिले।
ए र लेख्ने हाम्रो है सर, यो अहिले लेखेर राखेको हुन्छ कतै, अब बुझ्नु हुन्छ।
बेलुकाको कार्यक्रम कस्तो लाग्छ भनेर होइन। अब
नवराज सर पनि नेपालीमा एक्सपर्ट भइसक्नु भएछ ल, थाहा भयो।
अब के अरे कार्य
सर अब यसलाई मेटिदिनु अगाडिकोलाई खुट्टा काटिदिनुपर्छ यसको। ए यो टपिक धेरै राख्नु भने चाहिँ बेलुकाको हाम्रो बेलुकाको कार्यक्रम मात्रै राखिदिनुहोस् धेरै मिल्ने, 35वटा मात्रै क्यारेक्टर लेख्न मिल्दो रहेछ।
ए
हाम्रो बेलुकाको कार्यक्रममा मात्रै राखिदिनु, यति भएपछि पुग्छ ल टपिक। ल अब अब तल जानु त, त्यसको तल हो। अब तल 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 चाहिँ तपाईँले डिस्क्रिप्सन लेख्ने हो क्या, के के राख्नुहुन्छ। अनि अहिले चाहिँ अब तपाईँले अब टाइप गर्नु टाइम लाग्छ, माथिको टाइटल भयो नि हो।
त्यो टाइटल भयो माथिको।
अब सर अब एकछिन नवराज सर, अब तपाईँले चाहिँ रेकर्ड भिडियो गर्ने छ नि तल, होइन त, तलपट्टि रेकर्ड भिडियो गरेर अनि तपाईँले भन्ने क्या यसमा नमस्, अब रेकर्ड भिडियो क्लिक गर्नु त। तपाईँले एलाउ गर्ने, अब एलाउ गर्ने, एलाउ गर्ने, एलाउ गर्ने।
ल भन्नुहोस् अब,
अब भने नमस्ते, तपाईँले रेकर्ड गर्ने तलपट्टि अलिकति बटन पनि छैन त, तल अलिकति तल हो, त्यहाँ रेकर्डमा क्लिक गर्ने क्यामेरामा अनि बोल्ने तपाईँको यो प्रोजेक्ट सम्बन्धी हो ल।
ल बोल्नुहोस् अब,
भने यसमा क्लिक गर्नु पर्यो।
हजुर क्लिक गरेर अनि तपाईँले भन्ने अब नमस्ते साथीहरू, 3 1 2 3 हुन्छ, अनि तपाईँले भन्ने कि मलाई के चाहिन्छ भनेर।
ल बोलिहाल्नुहोस् अब।
ए सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएका विषयवस्तुहरू कमेन्ट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
कमेन्ट होइन सर, यसरी नै बोलेर प्रतिक्रिया जनाउन भिडियो हुन्छ नि, ए भिडियोमा रेस्पोन्स, भिडियो रेस्पोन्स हो क्या यो चाहिँ यो हाम्रो यो फ्लिपग्रिड चाहिँ भिडियो रेस्पोन्सको लागि हो सर, भिडियो र अडियो रेस्पोन्सको लागि
ए भनेपछि अब सुन है त सर, जस्तो अब यो मैले के अरे त्यहाँ अपलोड गर्छु, उहाँहरूले फेरि बोलेरै अनि अपलोड गर्नुहुन्छ।
हो। अपलोड गर्ने दुईवटा तरिका छ, एउटा यसै तपाईँले भर्खर चाहिँ लाइभ रेकर्ड गर्नुभयो होइन, म त लाइभ रेकर्ड नगर्दै मैले पहिले रेकर्ड गरेको भिडियो राख्छु भने पाउनु भने चाहिँ त्यो तिनवटा अप्सनमा जाने, तिनवटा अप्सनमा होइन त त्यहाँ अपलोड भन्ने छ, पुरानो भिडियो पनि राख्न पाइन्छ। देख्नुभयो त अपलोड देख्नुभयो,
हजुर।
अप्सनमा जानु त ऊ हो त्यहाँ त्यो
ऊ अप्सनमा अपलोड भनेर आइसक्यो भयो, सरले देखाइसक्नु भयो, भेरी गुड सर, गुड, यही हो सर, बुझ्नुभयो।
ए
यो अपलोड अब यहाँ भिडियो तपाईँले अपलोड गरेर राख्नुहुन्छ, त्यहाँ क्लिक गर्नु भने तपाईँलाई कम्प्युटरमा कहाँ छ भनेर सोध्छ, क्लिक गर्नु त त्यहाँ भित्र बिच खाली ठाउँमा सोध्छ, अब कहाँ छ कम्प्युटरमा त्यो भिडियो कहाँ छ भनेर सोध्छ सर। अब यसरी नै राख्न सकिन्छ, यसरी एउटा तरिका हो सबै यिनीहरू है। एउटा ल क्यान्सल लोकेसन खोज्यो, अब तपाईँ ब्याक गर्नु त सर, अब अर्को कुरा पनि छ ल, ब्याक गर्नु त ब्याक तल छ ब्याक, त्यहाँको बाटो होइन, यसो ब्याक।
लोकेसन खोज्यो उसले, त्यो
अब तपाईँले होइन म होइन सर म चाहिँ अप्सन राख्थेँ, म चाहिँ बच्चाहरूलाई सिकाउन लागिरहेको हो, स्क्रिन रेकर्ड गर्छु, स्क्रिन रेकर्ड गर्छु भने त्यहाँ स्क्रिन रेकर्ड अप्सन पनि छ नि त, अप्सनमा सबै छ क्या, राम्रो छ क्या, एकदम इफेक्टिभ बच्चाहरूले नि होइन त, स्क्रिन रेकर्ड स्क्रिन भन्ने पनि छ नि त है।
रेकर्ड स्क्रिन लास्टमा छ नवराज सर,
ल ठिकै छ, अब क्लिक गर्नु त्यो बुझिहाल्नु भयो। अनि है अब स्टार्ट रेकर्डिङ भने नि रेकर्डिङ हुन्छ सर, न अहिले नगर्नु, ब्याक गरौँ। अब तरिका त्यही हो, तपाईँहरूलाई थाहा भइहाल्यो ब्याक। अनि अब अर्को हेर्नु त मोर अप्सनमा एउटा छ होइन, मलाई चाहिँ अब बच्चा चाहिँ कोही कोही बच्चा चाहिँ लाज लाग्छ, यो भिडियो देखाउन चाहिँ लाज लाग्छ, म माइकमा त मेरो अडियो मात्र पठाउँछु भने चाहिँ माइक अन्ली गर्ने हो है। अब माइक गर्ने भने तपाईँको भिडियो आउँदैन, तपाईँले बोलेको कुरा मात्र आउँछ क्या।
माइक ओन्ली।
जस्तै अब रेस्पोन्स, जस्तो कि तपाईँले अब बच्चाहरूको अनलाइन क्लासमा चाहिँ नानीले अब कुनै पाठ पढेर सुनाऊ भन्नुभयो नि त नेपाली पढाउने टिचरहरूले भन्नुभयो नि त सर, अब कसरी ल्याउनु त त्यो पाठ पढाउने? पहिला पो अब क्लासमा नानीलाई उठाउ बाबु नानी उठाउ भन्नु भने त नेपाली पढाउने इङ्ग्लिस पढाउने टिचरहरूलाई त किनभने बोलाइ पनि पढाइ पनि जज गर्नुपर्छ नि त हामीले, हो त्यसको लागि एकदम इफेक्टिभ हो क्या सर फ्लिपग्रिड।
भनेपछि त यस्तो पनि त गर्न सकियो। उसो भए त तपाईँको गार्जेनले चाहिँ बच्चालाई ल नेपाली बच्चालाई के अरे जस्तो प्र्याक्टिस गरेर पढाएर चाहिँ के अरे तपाईँले त्यो भिडियो अपलोड गर्नुहोस् त भन्ने सिधै सकियो नि त।
सिधै सक्यो नि तपाईँले त्यसबाट जज गर्न सक्यो बच्चालाई हेर्न, सबभन्दा राम्रो हेर्न भने कति राम्रो यो, कति इफेक्टिभ छ क्या सर यो।
किन गार्जेन
गजब छ त है।
अनि ल
बच्चालाई जस्तो चाहिँ उसले बच्चाले चाहिँ घरमा चाहिँ के अरे गार्जेनले बच्चालाई तपाईँको चाहिँ के अरे आफूसँगै राखेर पढ्न लगायो कि लगाएन डेली तपाईँले 15 मिनट चाहिँ बच्चालाई चाहिँ वाचन गर्न लगाउनुहोस् होइन।
हो त नि त्यो
भिडियो अब बच्चाले पढिरहेको हुन्छ, गार्जेनले भिडियो अपलोड गर्छ हालिदिन्छ।
अब तपाईँहरूले अब बच्चाहरूलाई यस्तो जस्तो कि हामी चाहिँ कस्तो भन्छ भने बच्चाले अब कुनै एउटा फर्स्टमै नेपालीको फर्स्टमै कविता छ भने यदि त्यो बच्चाले त्यो कविता नहेरिकन मजाले वाचन गर्न सक्छ भने उसले 5 मार्क्स एक्स्ट्रा पाए क्या उसले एक्जाममा।
पायो क्या, त्यसरी हुन्छ एक्जाम पायो, त्यसरी इन्करेज पनि गर्न सकिन्छ नि त हामीले बच्चाहरूलाई। ए ल तिमीले अगाडि बस ल, अनि कसो गर्ने भिडियोमा अगाडि उभिने, नमस्ते सर आज म यो वाचन गरिदिन गइरहेको छु किसान कविता होइन, उहाँले लेख्नुभएको भने कस्तो मजाले गर्छ। अनि सबभन्दा राम्रो कुरा चाहिँ सबै साथीहरूलाई हेर्न पाउँछ क्या बच्चाहरूले। यहाँ मेरो यहाँ बच्चाहरू मैले डान्स भनेर पठाएको छैन, अब साथीहरूले आज नानीहरूले कतिजनाले सोधिरहेको छ म हाम्रो देखाउनु उनीहरूलाई रमाइलो लाग्छ क्या त्यो इङ्गेज गर्नलाई। किनभने अब हाम्रो बच्चाहरूले चाहिँ के सिक्ने, इङ्गेजमेन्टले सिक्ने हो क्या सर, त्यो टेस्टले एक्जामले सिक्ने होइन।
बच्चाले फेरि यस्तै कुरा खोजिरहेछ नि त अहिले,
अनि त्यही पनि
अब मैले प्रश्न सोधेँ है त सर, जस्तो अब मैले ल ठिक छ यहाँ क्वेसन बनाएँ, अब मैले यो सेयरिङ गर्छु, सेयरिङ
इन्ट्रेस्टको विषय पनि
अब नेक्स्ट गर्ने सर, नेक्स्ट गर्ने त ल हुन्छ, अहिले म देखाइदिन्छु ल। अहिले अब नेक्स्ट गर्ने त सर, अहिले भर्खरको तपाईँको भिडियो छ यो। अब हजुरले चाहिँ यो भिडियो काट्न साट्न मिल्छ त्यो अहिले भर्खर।
सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएका विषयवस्तुहरू कमेन्ट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
ल आयो, तपाईँले काट्न साट्न मिल्छ सर, ट्रिम गर्न मिल्छ हेर्नु सर, त्यहाँ क्लिक गर्नु त एकचोटि, क्लिक गर्नु त सर, क्लिक गर्नु त अब।
एडिट गर्नै मिल्दो रहेछ त नवराज सर।
सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएका विषयवस्तुहरू कमेन्ट गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
ल है त पढ्नु त म अलिकति काट्छु है त। अब कहाँबाट कसरी काट्ने त सर अब यसलाई?
हुनको लागि विनम्र अनुरोध गर्दछु।
एकछिन तल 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 माथितिर जाँदैछ, तल एकछिन पज गर्नु त सर,
त्यो कानेर हेर्नु भने त अब कहाँ बिग्रियो त्यहीँ काट्ने हो। ऊ त्यहाँ बिचमा ग्याप छ, ऊ त्यहाँ
साथीहरूलाई नमस्कार।
पज गर्नु न सर,
हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएका विषयवस्तुहरू कमेन्ट गरी
यसलाई पज गर्नु त सर एकचोटि। अब अलिकति अलिकति माथि जाँदैछ, अलिकति माथि माथि तल पनि जानु त एकछिन एकछिन। अब यो ठ्याक्कै यो भिडियोमा यस क्लिक गर्नु त सर, तल भिडियोमा हो। ल भिडियोमा अब काट्न मिल्छ सर, देख्नुभयो? काट्न त त्यो लाइनलाई उयो गर्नु, पज गर्नु, त्यो लाइन हरियो लाइन, हरियोलाई यतापट्टि अगाडिकोलाई काट्नुपर्छ अलिकति, हो हो त्यसरी काट्ने हो यसरी, बुझ्नुभयो सर? अब प्ले गर्नु त,
ए अघि र पछिको चाहिँ काट्ने।
ल धेरै यहाँसम्म काट्नु पर्दो रहेछ सर, यहाँ बिचसम्म।
सम्पूर्ण साथीहरूलाई नमस्कार। बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएका विषयवस्तुहरू कमेन्ट गरिदिनु हुनको लागि विनम्र अनुरोध।
थाहा पाउनुभयो नि तपाईँले प्ले गरेर कहाँसम्म काट्नु पर्ने भनेर, पज गरेर तपाईँले ठ्याक्क अझै काट्नु पर्दैछ, थाहा पाउनुभयो नि तपाईँले।
ए
हो अझै
यस्तो भयो, अघि र पछिको काट्न सकियो, बिचको सकिएन।
हजुर हजुर, अघि पछिको
ठिक,
अघि पछिको
होइन, तपाईँले अघि पछिको
अब पढ्नु है त सर। जसलाई मैले यहाँबाट यो लास्टको नि फाल्न चाहेँ, फर्स्टको नि फाल्न चाहेँ, अब यसलाई ओके गर्नु पऱ्यो नि सर।
हजुर कन्फर्म गर्ने हो, त्यहाँ कन्फर्म भन्ने छ।
ए
कन्फर्म
तर सर तपाईँले बिचकोलाई पनि गर्न पाउँछ, बिचको पनि काट्न पाउँछ, डिलिट गर्ने हो क्या सर बिचको गर्नलाई।
ए पढ्नु है त। अब बिचकोलाई
ल बिचको काट्नु पऱ्यो भने जानु त, त्यहाँ बिचमा सिलेक्ट गर्नु त, त्यो अहिले जस्तो ल्याउनु भयो जस्तै अहिले ल्याउनु भएको थियो नि त्यो हो, त्यहाँ क्लिक गर्नु न भिडियोमा क्लिक गर्नु त आउँछ त्यो हरियो जस्तो अहिलेको क्या,
आएन सर अहिले त।
क्लिक गर्नु त अहिले आउँछ माथि भिडियोमा, माथि माथि भिडियोमा
साथीहरूलाई नमस्कार। हाम्रो बेलुकाको कार्यक्रम
हो आयो नि त हो। हो ल सर, अब एकछिन पज गर्नु त सर, एकछिन पज गर्नु।
सम्पूर्ण
हजुरलाई अब बिचको काट्नु पऱ्यो भने चाहिँ त्यो जहाँ काट्ने हो त्यसलाई मात्रै सिलेक्ट गर्नु त, काट्नेलाई मात्रै सिलेक्ट गर्नु त, काट्नेलाई मात्र, बिचको काट्नेलाई मात्र हो। तपाईँले चेक पनि गर्न सक्नुहुन्छ हो, त्यसरी काट्यो अनि डिलिट क्लिक गर्ने हो, डिलिट क्लिक भने त्यति मात्रै काटिन्छ क्या।
कन्फर्म
ए सबै पो डिलिट, सबै पो डिलिट हुन्छ त, ए सबै पो डिलिट हुँदो रहेछ, ए हुँदो रहेछ भनेपछि अगाडि पछाडि मात्रै काट्न मिल्दो रहेछ सर।
सबै गयो।
अगाडि र पछाडि मात्रै हो कि।
ल ठिक छ सर, ल अब रेकर्ड गर्नु त एकचोटि सर, ठ्याक्क।
सिक्ने हो के भएन।
सम्पूर्ण साथीहरूलाई नमस्कार। ल यति मात्रै गरेँ है त मैले।
अनि तपाईँले त्यो पुरै मागे नै हुन्थ्यो ल, हामी किनभने होमवर्क दिनु लगाइरहेको थियो नि त, त्यही भएर रेकर्ड गर्नु, ल रेकर्ड गर्नु फेरि हामी चाहिँ तपाईँ हाम्रो कार्यक्रमप्रति प्रतिक्रिया जनाइदिनु होला भनेर।
स्टार्टिङ यहाँ क्लिक गरेपछि भयो नि होइन सर?
हजुर हजुर,
ल अब बोल्नु न, अब
सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएको विषयवस्तु यहाँहरूले भिडियो सहित यहाँको अडियो राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
नेक्स्ट गर्ने।
सम्पूर्ण साथीहरूलाई नमस्कार।
तिनचोटि रेकर्ड गरेको थिएँ, अब काटिदिनुपर्छ। अब हामी तिनचोटि रेकर्ड गरेर तिनटै कुरा आयो क्या सर त्यहाँ।
हजुर हजुर। सम्पूर्ण साथीहरूलाई नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएको विषयवस्तु यहाँहरूले भिडियो सहित यहाँको अडियो राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
त्यो अगाडिको सट्ट काटिदिनु पर्ने भयो,
ल अब काटिदिनुहुन्छ सरले, अब ठिकै छ। भिडियोमा क्लिक गर्नुपर्छ, भिडियोमा भएन भएन होला भयो होला सर,
अगाडिको सबै काटिदिनु नवराज सर।
सम्पूर्ण साथीहरू
धेरै काट्नुपर्छ अब त्यहाँ, अझै अझै हेर्नु त, प्ले चेक गर्न मिल्छ, प्ले गरेर प्ले गर्ने
अब कन्फर्म है त।
ठिक छ त्यो, अझै काट्नुपर्ने भयो सर,
नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएको विषयवस्तु यहाँहरूले भिडियो सहित यहाँको अडियो राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
अझै काट्नुपर्छ सर त्यहाँ, अझै क्लिक गर्नु त त्यो भिडियोमा।
सम्पूर्ण सम्पूर्ण साथीहरूलाई नमस्कार।
अलिकति अगाडि, अलिकति अगाडि, त्यता होइन सर, अझै उता हो, उता, अझै हो, अझै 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 हो, ल भयो। अब प्ले गर्ने त,
हाम्रो कार्यक्रममा यहाँहरूले
पज गरेर त्यो प्ले गर्ने बारले तानेर ल्याउनु त अगाडि, त्यसलाई तानेर ठ्याक्क मिलेको छ कि छैन यसरी चेक गर्ने हो आफूले।
ए ए ए, ठिक ठिक।
नमस्कार। हाम्रो बेलुका यहाँहरूले
ठिक छ, मिलाइरहेछ सर, ठ्याक्कै मिलाइरहेछ, नमस्कारबाटै आएछ, ठिकै रहेछ। ल भयो, अब कन्फर्म गरिदिने सर, कन्फर्म।
नमस्कार। हाम्रो बेलुकाको कार्यक्रममा यहाँहरूले सिक्न चाहनुभएको विषयवस्तु यहाँहरूले भिडियो सहित यहाँको अडियो राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
हो, अब नेक्स्ट गर्ने, ल ल नेक्स्ट गर्ने सर, नेक्स्ट गरिदिने।
एक्सलेन्ट भयो ल।
अब टपिक बनाउन सजिलो छ, नेक्स्ट गरिदिने। अब त्यो अब टपिक पनि आयो होइन। अब यसमा अब तपाईँले फ्रेमहरू राख्न मिल्छ, अरू अरू कुराहरू पनि राख्न मिल्छ, फोटोहरू पनि अपलोड गर्न मिल्छ होइन। अब यो त भइहाल्यो, त्यो केही गर्नु पर्दैन। सिलेक्ट फ्रेम भने चाहिँ त्यो हुन्छ नि, साइड साइडमा के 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 राख्ने हो है, तिनीहरू केही गर्नु पर्दैन, त्यस्तो राख्नु पर्दैन, त्यो एक्स्ट्रा कुरा हो। हामी अहिले कन्फर्मै गर्दौँ। फोटो भनेको चाहिँ तपाईँले त्यो अपलोड फोटो भने अरू फोटोहरू पनि राख्न मिल्यो, अनि एड नेम ट्याग नेमहरू राख्न मिल्ने त्यस्तो हो। अब मैले यो यिनीहरू युज गरेको छैन, अब यति गरेर कन्फर्म गर्नु, अहिले अपलोड भयो यो भिडियो होइन है त। अब कम्प्लिट गरिदिनु, क्लिक गर्नु हो। अब यसको यो भिडियो पनि एड गर्नुभयो। अब एकछिन तलपट्टि जाँदैछ, मोर अप्सन भन्नेमा ओके पर्मिसन भन्ने ल होइन त। अब पर्मिसनमा चाहिँ तपाईँले प्राइभेट भनेको चाहिँ प्राइभेट भनेको जसले पाए त्यसले जान मिल्दैन, यो चाहिँ जसले पाए त्यसले गर्न मिल्दैन, तपाईँको स्टुडेन्टले मात्र गर्न मिल्ने त्यस्तो बनाउने प्राइभेट भयो होइन। अनि जस्तो कि अब हाम्रो स्कुलको अब लास्टमा स्कुलको एड्रेस हुन्छ नि, अब स्टुडेन्टको युजर नेम राख्यो भने त त्यो अब जो पाए त्यो स्टुडेन्टहरूले पनि आउन पाउँदैन, त्यो जो जसको युजर नेम छ त्यो मात्र आउन पायो, त्यो हामीले पहिले सेट गर्न मिल्छ क्या। यो स्टुडेन्ट्स इमेल एड्रेस सेट गर्यो भने त्यो जो पाए त्यो इमेल एड्रेसबाट आउनै मिल्दैन, स्टुडेन्टको इमेल एड्रेसबाट मात्र आउन मिल्छ, त्यस्तो हो क्या सर, यो चाहिँ प्राइभेट बनाएको है। तर मैले चाहिँ भर्खर बनाएको चाहिँ पब्लिक बनाएको छु, अब जसले पनि खोल्न मिल्ने, किनभने अब हाम्रो बच्चाहरू त्यति खतरा भएको छैन, मैले चाहिँ पब्लिक बनाइदिएको छु है त्यसमा। अनि हेर्नु अब आएको टपिक मोडरेसन भनेको हेर्नु त, न्यू भिडियो, अब हेर्नु त यो न्यू यो टपिक मोडरेसन चाहिँ अब कसैले नयाँ भिडियो राख्यो भने चाहिँ त्यो अरूले देख्न मिल्छ कि मिल्दैन, तपाईँले देख्न मिल्ने कि अनि तपाईँले पर्मिसन दिने क्या।
हजुर हजुर।
तपाईँले यसलाई हेर्नु त टपिक मोडरेसनमा अहिले अन गर्नु भएको छ नि, अहिले अन गर्नु भएको छ भने चाहिँ यदि मैले अहिले भर्खर रामचन्द्र सरले एउटा केही भिडियो तपाईँलाई रेस्पोन्स गर्यो भने गोविन्द सरले हेर्न पाउनुहुन्न, सबैभन्दा पहिला तपाईँले टिचरले हेर्न पाउँछ, टिचरले ए यो भिडियो चाहिँ ठिक रहेछ, यो अरूले हेर्न पायो भने तपाईँले पर्मिसन दिएपछि मात्र अरूले हेर्न पाउँछ क्या।
ए
प्याडलेटमा पनि त्यस्तै हुन्छ नि, गर्न मिल्छ नि त। मैले यसलाई अफ गरिदिएपछि अब अफ गरिदिएपछि यसलाई अफ गर्ने बित्तिकै के हुन्छ भने अब अहिले हामी तपाईँलाई भर्खर देखेको यो अहिले सेयर गर्नुहुन्छ, हामी सबले रिस्पोन्स गर्ने बित्तिकै गोविन्द सरले के भन्नुभयो, रामचन्द्र सरले के भन्नुभयो, गोविन्द सरले गोविन्द सरको हेर्न मिल्छ, मैले हेर्न मिल्छ, तपाईँको पर्मिसन बिना नै। बुझ्नुभयो सर मोडरेसन भनेको हेर्नु त यहाँ new video and comments will be hidden from the students until you activate them, देख्नुभयो त सर, तपाईँले एक्टिभेट नगरेसम्म हुँदैन है। त्यो यो अन राख्यो भने चाहिँ तपाईँले एक्टिभेट गर्नुपर्छ भिडियो आएपछि। भयो सर?
भनेपछि यसलाई के अरे मैले यो गरिदिएँ भने चाहिँ सबैले हेर्न पाए, कमेन्ट लेख्न।
पाएन पाएन।
हेर्न, मतलब कुनै भिडियो रेकर्ड भएको छ भने तपाईँको पर्मिसन बिना नै त्यहाँ यो लिङ्कमा गएर पोस्ट हुने भयो, बुझ्नुभयो नि। अब यो चाहिँ आवश्यकता हेरेर हुन्छ कि अब हजुरको अब डिसिप्लिन स्टुडेन्टहरू कस्तो हुन्छ, कोही कोही अब हुन्छ नि यो अब यो कहिले अफ गर्नुपर्छ कहिले अन गर्नुपर्छ, यो हजुरको आवश्यकता हेरेर।
हजुर हजुर।
जस्तो कि माथिको पनि अब मेरो स्कुलको बच्चाहरूको अब अहिले पो कमन इमेल आइडी युज गर्नुभएको छ, जस्तो हाम्रो गोविन्द सरको स्कुलमा त बच्चाहरूको आफ्नो sky rider email address use गर्ने हुन्छ नि त होइन। हो, अब सरले चाहिँ sky rider at the rate dot at the rate sky rider dot com dot NP हो, डट एनपी हो, त्यो इमेल एड्रेसले बाटोको मात्रले यहाँ अपलोड गर्न पाउने भनेर गोविन्द सरले गर्नुहुन्छ।
होइन, .edu.np गर्छु मैले।
त्यस्तोमा रामचन्द्र सरले, हाम्रो नवराज सरले त्यो गर्नै मिल्दैन त्यस्तो क्या, जो अरू अरू मान्छे आउनै मिल्दैन त्यस्तो हुन्छ क्या सर।
आउनै मिलेन।
त्यसरी बनाउनुको यो चाहिँ है सर। अब हजुरले यो मेरो चाहिँ अब 30 सेकेन्ड राख्ने हुन्छ, अब के के सिक्न चाहनुहुन्छ नि त्योभन्दा तपाईँले हेर्ने टाइम चुज गर्ने सर, कति टाइम राख्ने भिडियो। अब कविताहरू चाहिँ किन बच्चाहरूलाई च्यालेन्ज हुन्छ नि अब टाइम
उनीहरूले अपलोड गर्ने भिडियो कति मिनटसम्मको हुन्छ?
त्यो 10 मिनटसम्म रहेछ म्याक्सिमम् होइन त, कति त्योभन्दा बढी गर्न पाउँदो रहेछ यसमा प्याटर्नमा। अब त्यो 10 मिनटसम्म त चाहिँदैन नि सर हामीलाई, हामीले त्यो के तपाईँले अब के के सिक्न चाहन्छ भने 30 सेकेन्डमा सिधाउने, 45 सेकेन्डमा सिधाउने हुन्छ नि, किन छोटो छोटो, किनभने बच्चाहरूलाई छोटो छोटो मिठो मनपर्छ क्या सर। म्याक्सिमम् 2 मिनटभन्दा बढी नराखेको हुन्छ क्या डान्सहरू यिनीहरू नि भ्याइन्छ नि 2 मिनटसम्म, 2 मिनट 3 मिनटसम्म, त्योभन्दा किन हेर्न पनि झ्याउ लाग्छ नि त लामोसम्म। त्यसो भने चाहिँ अनि होइन त। अनि हजुरले अब त्यहाँनिर अब यो भयो, अब इङ्ग्लिस यिनीहरू भयो, भिडियो एन्ड कमेन्ट्स गर्न पाउँछ कि पाउँदैन भन्ने भयो, भिडियो एन्ड टेक्स्ट कमेन्ट्स भयो, ठिक छ। अनि तपाईँले मोर अप्सनमा जानु त, अझै त्यहाँ मोर अप्सन अझै हेर्न चाहनुहुन्छ भने मोर अप्सनमा के के छ? मोर अप्सनमा चाहिँ अब तल ओके यो लिङ्क एट्याचमेन्टहरू चाहिँदैन, यो add okay link external link भनेको छ, वान नोटहरूको गुगल। अनि सर अब अलिकति तल जानु त सर। अनि ए टपिक एक्टिभेट नै छ होइन, एक्टिभेट नै गर्नुभएको रहेछ, ल ठिकै छ। यो टपिकलाई पछि एक्टिभेट गर्ने, पोस्ट गर्न नमिल्ने यहाँले बनाउने हो सर यी पछि अब तपाईँले कुनै सर्टेन टाइम दिनुभएको छ, पछि एक्टिभेट र यसलाई फ्रोजन गर्ने, हिडन गर्ने भयो। बुझ्नुभयो सर यो? अब तपाईँले कुनै एउटा काम दिनुभयो है, हजुर है सर। अब हेर्नु नोटिफिकेसन भन्ने भयो। ल यसो ल अब भयो, क्रिएट टपिक गरिदिनुहोस् भयो, create topic, create topic sir Navraj sir हजुर। अब हजुरले यही अब यो लिङ्क सेयर गर्ने हो, कपी गरेर च्याट बक्समा राखिदिए हुन्छ, क्लासरुममा राख्ने हो। अब यसलाई कपी गर्नु, च्याट बक्समा राखिदिनु त। अब हामी यहाँ भिडियो रेकर्ड गर्छौँ, अनि तपाईँले अब टक्क टक्क देख्नुहुन्छ। अब हामी गोविन्द सर सबैजना गर्ने है सर, अब रेकर्ड गरेर ल राखिदिनु भयो सरले, खोलौँ।
मेरो एकचोटि हेर्नुपर्ने छ सर, पाउन सक्छु।
म रेकर्ड गर्दैछु सरलाई।
रेकर्ड रेस्पोन्स, अब हामीले त्यो रेकर्ड रेस्पोन्समा गएर भिडियो पठाउनु पर्यो होइन सर?
क्लिक गर्ने सर, रेकर्ड रेस्पोन्समा जाने। म चाहिँ मोबाइलबाट गरिदिन्छु।
Join the discussion.